उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायणकाजी श्रेष्ठले मन्त्रालयको काममा सुशासन, स्वच्छता र पारदर्शीता सुनिश्चित गर्न गम्भीर रूपमा अघि बढेको बताएका छन्। मन्त्रालयको नेतृत्व लिएको 3 महिना पूरा भएको सन्दर्भमा सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै श्रेष्ठले मन्त्रालयको जिम्मेवारी पूरा गर्न प्रणालीगत र नीतिगतका साथै योजनामा सुधार गर्न परिणाम दिनका लागि कार्यदल बनाएर योजना तर्जुमा गर्न खोजेको समेत बताएका छन्। उनले मन्त्रालय अन्तर्गतको निकायमा सकारात्मक हस्तक्षेप गरेर तत्कालीन सुधारको काम गरेको जानकारी दिएका छन्। उनले अबको 8 महिनापछि 3 देखि 7 दिनभित्र सवारी चालक अनुमति पत्र दिने कार्ययोजना निर्माण गरिरहेको जानकारी दिएका छन्। छिटै मास प्रिन्टर खरिद गर्ने तयारीमा रहेको, त्यसका लागि बोलपत्र आह्वान भइसकेको उनले बताए। मन्त्री श्रेष्ठले संघीय व्यवस्था अनुसार सम्बन्धित प्रदेशमा चालक अनुमति पत्रको माग अनुसार प्रिन्टर खरिद गर्न प्रदेश सरकारसँग पनि छलफल भइरहेको धारणा राखेका छन्। उनले इम्बोस्ट नम्बर रिड गर्नका लागि 2 स्थानमा गेट निर्माण गरिने तयारी भएको बताएका छन्। इम्बोस्ट नम्बर जडान गर्दा कम शुल्क लिनका लागि पनि अध्ययन भइरहेको उनको भनाइ छ। उनले पूर्वाधार निर्माणका क्रममा देखिएका समस्या समाधानका लागि निर्माण व्यवसायीहरूसँग छलफल गरेको र कमजोरी गर्ने गल्ती कसैलाई पनि नभएको स्पष्ट पारेका छन्। यस्तै उनले भौतिक पूर्वाधारको क्षेत्रलाई तीव्रताका साथ अघि बढाएर मन्त्रालय गठन गरेको कार्यदललाई पूर्ण रूपमा प्रधानमन्त्रीले सहयोग गर्ने प्रतिबद्धता जनाएको उल्लेख गरेका छन्।